नेपाली कंग्रेसले संविधानको घेरा गैर संवैधानिक तरिकाबाट तोड्नु अनुचित भएको जनाएको छ। पार्टी सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा बसेको पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकले जनताका प्रतिनिधिहरूले निर्माण गरेको संविधानको रक्षा गर्नु दलहरूको जिम्मेवारी रहेको निष्कर्ष निकालेको हो। अनुभवका आधारमा त्रुटिहरू सच्याउन संविधान संशोधन अगाडि बढाउनु पर्ने निष्कर्ष समेत कंग्रेसको छ।
हामी स्वभावैले लोकतन्त्रका पक्षधर, अभिव्यक्ति स्वतन्त्रताका पक्षधर, त्यस हुनाले यी सबै विरोधका गतिविधिलाई सरकारले रोकेका छैन। यो संविधानको रक्षा गर्ने जिम्मेवारी पनि हाम्रो हुन्छ र जति पनि विषयवस्तुहरू अनुभवका आधारमा सुधार गर्नुपर्छ भन्ने लाग्छ।
आफूहरू लोकतन्त्र र अभिव्यक्ति स्वतन्त्रताको पक्षधर भएको बताउँदै राजावादीहरूका गतिविधिहरूलाई सरकारले नरोकेको पनि कंग्रेसले स्पष्ट पारेको छ। कंग्रेस पदाधिकारी बैठकमा क्रियाशील सदस्यता आगामी असारसम्म सम्पन्न गर्न पार्टीलाई सक्रिय बनाउने विषयमा छलफल गरिएको छ। पार्टीको केन्द्रीय कमिटिको बैठक छिट्टै बोलाउने समझदारी पनि भएको छ। बैठकमा गणतन्त्र, समावेशिता लगायतका संविधानले दिएका उपलब्धिहरूको रक्षा, पार्टीलाई सक्रिय बनाउने र आगामी दिनका आर्थिक रूपान्तरण लगायतका चुनौतीहरूको सामना गर्ने लगायतका विषयमा छलफल भएको नेताहरूले बताएका छन्।